नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी बिहानै मम्मीहरूसँग माथि जाँदैछौँ कान्छा अङ्कलहरूको घर। आज चाहिँ हाम्रो कान्छा अङ्कलहरूको घर ढलाइ छ, त्यही भएर बिहानदेखि नै जाँदैछौँ सघाउनुलाई। आजको भ्लग चाहिँ यही विषयमा हुन्छ, हेरिदिनु होला सबैले। ढलाइमा जाने मान्छेहरू।
होइन, मैले त्यो अब के त, अब
जाँदैछु। अहिले कुटे खाला हिँड हिँड भनेको। लट्ठी कहाँ छ?
लिएर आउँदैन केटाकेटी जस्तो छ नि।
लट्ठी कहाँ छ? लट्ठी चुपचाप लागेर हिँड। तँलाई जे भन्यो त्यही बिहान बिहानै।
म अहिले सानो बेबी हो नि त आमा, भोलि पर्सि म ज्ञान आउँछ नि, ठुलो भयो नि।
ढलाइ गर्ने ठाउँमा चाहिँ आइपुग्यौँ, तर यी भाइ बहिनीहरू चाहिँ उता जाने अरे। मिसिन चाहिँ ल्याइसक्नु भएको रहेछ हिजो नै। यहाँ छ यता सामानहरू।
कस्तो आँखा सुन्निएको जस्तो लागिरहेको छ, मेरो आँखा सुन्निरहेको छ भाउजू।
अँ, सुनिरहेछ त, रुयौ कि के हो? आँखाको डिल त सुनिरहेछ। लु, हामी चाहिँ आइपुग्यौँ कान्छा अङ्कलहरूको घर। यही घर हो आज ढलाइ गर्नुपर्ने चाहिँ। एरिया चाहिँ ठुलै छ, टाइम कति लाग्छ? हजुर, जाऊ न त उता। हँ? के गर्नुभएको? अबै। ल, सुरु भयो है हाम्रो चाहिँ अब यहाँ खानपान पकाउनु पर्ने। आलु उता, आगै बल्दैन हौ। लु, खाजा बाँड्न थाल्यौँ है हामीले त। लु, यहाँ चाहिँ धमाधम काम चलिरहेछ। के भन्नुभएको? ए, ल। रायन?
100K, 100K।
भित्र चाहिँ कति भइसक्यो ढलाइ, जानु पर्यो। एउटा चिसो ल्याइदेऊ। यस्तो पो हुँदो रहेछ यहाँ। भ्लग बनाएको दाजु। हजुर फुपा। हजुर। ल, धमाधम यहाँ। सब्सक्राइब गरिदिनु ल दाजु च्यानल। यतापट्टि चाहिँ भइसकेछ। फाइनली हाम्रो कल्पनाहरूको चाहिँ अब चाहिँ घर चाहिँ अब, तर यता सिकुवा त बाँकी नै छ।
आउनै पुग्नु पर्यो। सबैतिर यस्तो छ कि अन्त गाह्रै छ यो ढलाइ पुरै गर्नु चाहिँ। यो चाहिँ हाम्रो दाजुले हेर न त्यहाँ गज्याङ्ग्री। मोमा, कान्छा छोराको घर बन्दैछ, कस्तो लागिरहेछ? खुसी लागिरहेछ होला नि? ए ल,
बहिनीलाई चाहिँ
म चाहिँ अब यतातिर आएँ है। पुसाई, ए पुसाई, पुसाई, गाडी कुदाउनु न। देपा, देपा, आरामै हुनुहुन्छ? घर मालिकनी चाहिँ यहाँ छ है। ओ गाइज होइन, अघि चाहिँ मैले सब्जी पकाएको चाहिँ भिडियो खिच्नु पाइनँ। अब चाहिँ खाना दिने एकैचोटि।
अब यहाँ मिसन पर्ने भएपछि भाइ अरे।
अहिले दिउँसोको 12 बजिसकेको छ।
फेरि डन्डी चेन्ज भएछ हजुर, डन्डी चेन्ज भएछ फेरि।
मिस, मिस के छ? ढलाई थियो आज, मजा भयो।
सब्सक्राइब गरिसकेको रहेछ त। हाँ भाउजू, सब्सक्राइब गरिसकेको रहेछ।
ए अनि हुँदैन भन्छ त।
कसले? कसको त्यो? सुरेन्द्रले।
12:25।
432 भयो, 432 भइसकेको छ भ्यू। होइन,
हाम्रो चाहिँ यहाँ भान्सेहरू पर्खिराख्नु भएको छ, खोइ खाना खानेहरू आउनुहुन्न।
मान्छे भने अहिले केटाकेटीहरूले मसीको अब जे भने भाइलाई चाहिँ नम्बर के भन्छ के अरे, भाइलाई चाहिँ उहिले नि दाजुलाई चाहिँ नम्बर दिएन।
अब ढलाई पनि लगभग लगभग सकिन आँटेको छ। यो घरको वरिपरि मात्रै बाँकी हो, यो वरिपरि यो। अनि अब एकछिन चाहिँ अब स्टप गराएर खाना दिने हामी। साथीहरू, हाम्रो चाहिँ ढलाई पनि सकियो भन्दा पनि अलिकति चाहिँ बाँकी नै छ होइन। घोला कि के अरे कल्पना, घोला होइन,
घोला पनिङ पनिङ घोला त अघि हालेको देख्नु भयो त्यहाँनिर घोल्दै।
पनि पनिङ के गर्नु बाँकी छ अझै, पनिङ कि के अरे।
अरे बाफ रे बाफ।
अनि अब अहिले चाहिँ 4 बजिसक्यो, बेलुकाको लागि फेरि खाना बनाउनु पर्ने।
जाउँ भाउजू, फुटबल खेल्नु जाउँ।
हामी चाहिँ मासु लिनु जाँदैछौँ बहिनीसँग।
बल खेल्न आउँछ तपाईँलाई? बल खेल्न आउँछ?
फुटबल आउँछ नि, तर मुटु ढुकढुक हुन्छ, कति भयो नखेलेको उयो हुन्छ, जिउ काम छ, बल छ बर। भोलि त उठ्नै पो सकिँदैन अहिले गोली खेल्यो भने त। त्यो चाहिँ हाम्रो गोठालो गर्ने ठाउँ हो। यता मासु लिनु पर जानुपर्ने छ, त्यही भएर यो बाटो आएको।
गोल।
नि गोठालाहरू खेल्दै हुनुहुन्छ। यता हाम्रो बहिनी। लु म त सिरानी छाता पनि भनेको त होइन, मैले पनि त नि, म पुरा यहाँ खुल्ला भएर झन् भिडियो बनाउँदै भनेको त सिरानी भनेर।
उही तल गएको नाना।
हजुर क्यामेराम्यान
अँ सक्यो भर्खर। हजुर
चैत्र खातको
हजुर पुसै पौडी नखेलिकन सकिसक्यो हौ।
हो। लु हामी त मासु लिनु जाने ठाउँमा त खोला पो तर्नु पर्ने रहेछ।
अस्ति नै पौडी खेल्नु जानु भएको फेरि के भयो?
अब त पौडी पनि हुनु पर्यो नि।
खेतालाकै
बगा खोला तरेर आइयो मासु लिनुलाई।
अब चाहिँ यहाँ पर अलिकति पर हो कुखुरा फार्म चाहिँ।
ए यता बगाउँछु नि त नि।
तिमीले चाहिँ के सोच्दैछौ?
बात लागेको जस्तो लाग्यो क्या। मेरो ननिकाल है, यता कुखुरा मात्रै निकाल।
कति सानो सानो नि अम्मै नि त।
यो चाहिँ के गर्नु बनाएको?
के चाहिँ हुन्छ हौ?
नहाल है साँच्ची नै।
लौ अचम्म।
मा तिम्रो कुरा थाहा छैन।
लोदर नगर्नु है। कुखुरा लिने ठाउँ चाहिँ आइपुग्यो है। म त यहाँ काम गर्नु सक्दिनँ बाबा। भात कसरी रोप्ने हो?
थुकेको थुके थुकेको थियो गर्नु बेलामा।
कुखुरा लिएर पनि आइपुग्यौँ है हामी त। यस्तो अवस्था पो भयो गर्मीले। सास बढ हौ कल्पना। कुखुरा चाहिँ बनाइसक्यौँ बल्ल बल्ल। यो टाउको चाहिँ सक्दिनँ, फ्यालिदिने हो काटेर। बनाउने मान्छे कोही छैन। आगो भर्खरै यस्तो रात परिसक्यो। यता त यस्तो छ। चाहिँ बेलुकाको लागि रेडी गर्दैछौँ। लु खाना चाहिँ उज्यालैबाट बनाएको हो यो सब्जी चाहिँ, तर रात नै पर्यो। गर्मीले मर्नै लाग्यो। चिसो खाँदै मासु पकाउँदै रातै पर्यो। अब त्यही 9-10 बजे हुन्छ खाना दिने चाहिँ। गर्मीले मर्नु आँटिसक्यो। यो सब्जी पकाउनु चाहिँ आज म भाग्नु पर्यो भनेको, घुमिफिरी मेरै टाउकोमा आयो, पकाउनै पर्यो। यो चाहिँ मेरो अन्तिम हो है पाङ्रा फ्राई। 3टा पाङ्रा फ्राई गर्दैछु। मासु चाहिँ यति भयो। अब यसलाई फेरि ग्रेभी बनाउनु पर्नेछ, अनि मात्रै खाना दिने हो। ढिङ्कुली लभरहरू यहाँ मामा पसिनै सरी भएको छ एउटा ढिङ्कुली लभर।
अन्त कसलाई जाउँ अर्को पनि यो त देऊ न एउटा मलाई।
मेरो चाहिँ यहाँ बिग ढिङ्कुली छ। अब म चाहिँ यसलाई बाइट गर्छु।
कतापट्टिको चाहिँ गुनिस्ने ठाउँ कुर्सी नहुँदैन त हौ।
होइन, काटेर फ्यालेको होइन अघि नै। म त सकिनँ है।
मलाई उतो कलेज दिनु।
खोइ लु दिनु त, कता छ?
उता हो। कलेज के साह्रो मन परेको होइन यो।
ढिङ्कुली खाए ल।
हँ? देखिरहेको होला मैले। मैले देखेको होला कि सरको खाएर अनि ढिङ्गुली बनाइदिनु छैन उसको घरमा आएको मान्छेहरू मान्छेहरूलाई।
खाए ल। हस्। ग्रेभी। रातिको 8 बजेसम्म पनि हाम्रो आज ढलाइसकेको छैन। 8 बजिसक्यो है। यहाँ चाहिँ बत्ती छैन नि त नयाँ घर भएर। यता पनि गर्दै हुनुहुन्छ आफ्नो आफ्नो एरियामा। यसलाई चाहिँ के भन्छ हौ, खोइ के गर्नुपर्ने भन्दो रहेछ। अनि म चाहिँ भिडियो बनाउनु आएको, डर पो लाग्यो। यता त कस्तो अँध्यारो। जान्छु। लु घर चाहिँ फाइनली फिनिस भयो। अब चाहिँ हामी खाना दिने हो। खाना दिएर घर जाने हो आफ्नो आफ्नो। हेर्नु होला। आजको भिडियो चाहिँ यति नै। आजको दिन चाहिँ यतै बित्यो माथि कान्छा अङ्कलहरूको घरमा नै। आजको भ्लग चाहिँ यति नै, सबैले हेरिदिनु होला। बाई।